नमस्कार। काठमाडौँका लागि माइलस्टोन स्टेप हो बालेन कि काठमाडौँमा योभन्दा अगाडि पहिला कोही मेयर नै बनेको थिएन। मेयर बालेनको पपुलारिटीको सिक्रेट के हो? देशको यदि यस्तै हालत छ भने कहिले सामेल हुन सक्छ CWMUN मा? र यो के हो? Model of the world. My name is Dhiren Kumar. Welcome to Ultra Academy channel. संविधानले के भनेको छ जान्न सक्नुहुन्छ धेरै कुरा। Now let start. यदि सोचिराख्नु भएको छ कि मेरो जिल्लामा यस्ता मेयर कति छ भने तपाई गलत हो। त्यो जिल्ला महानगरपालिका होइन होला, त्यो जिल्ला नगरपालिका र गाउँपालिका मिलेर बनेको होला। त्यहाँ देख्न सक्नुहुन्छ 2022 काठमाडौँ म्युनिसिपल इलेक्सनको आर्टिकल विकिपिडियाको cutting part. Municipal election for Kathmandu took place on 13 May 2022, मतलब काठमाडौँका लागि 2013 मई 2022मा म्युनिसिपल इलेक्सन भएको थियो, जसमा 32 वडा 162 पदका लागि निर्वाचित भएको थियो। मतदाताले एक मेयर, एक उपमेयर र 32 वार्ड चेयर एन्ड 128 वार्ड मेम्बर निर्वाचित गरेका छन्। नगरपालिकाको कार्यपालिकामा 5 महिला सदस्य, दलित र अल्पसंख्यक समुदायबाट थप 3 जना महिला मेम्बर इन्डाइरेक्ट इलेक्ट गरेको थियो। यो कुरालाई इन्कार गर्न सक्नुहुन्न, राजनीतिकमा कसैलाई ओभरनाइटमा सफलता मिल्छ। सफलता पाउनको लागि दिन रात आफ्नो विरोधीबाट काडा मेहनत गर्नुपर्छ। राजनीतिको मेन पिलर भनेको पैसा प्लस लोग प्लस रणनीति इक्वल टु राजनीतिक। र राजनीतिको बहुत ब्युटी साइड भनेको राजनीतिकमा तपाईँ इन्ट्रेस्ट लिनु अथवा नलिनु, राजनीतिक तपाईँमा इन्ट्रेस्ट लिन्छ जहाँ र जहिले पनि। हर देशमा पब्लिकले गाउँ सहर देश विदेशमा आफ्नो कारोबार गर्छ, तर त्यसको माथि रुल एन्ड रेगुलेसन सरकारको हुन्छ। मेयर एक इलाकाको सम्पूर्ण राष्ट्र मण्डलको प्राइम मिनिस्टरको जस्तो रिस्पोन्सिबिलिटी र पावर डिजर्भ गर्छ। मेयर बालेनको ज्यादा पपुलारिटीको बात गर्नुहुन्छ भने एक शब्दमा भन्दा वर्षौंदेखि जक्रिएको बर रुखको जरालाई उखेल फ्याँक्नु कुनै सामान्य कुरा हुँदैन। जसले उखेल फ्याँकिएको छ त्यो कदापि कमजोर हुँदैन, जहाँ स्वतन्त्र हो। के बालेनभन्दा अगाडि कोही यहाँ काठमाडौँमा मेयर बनेको थिएन? क्वेसन बन्न सक्छ। यो पेपरमा यहाँ देख्न सक्नुहुन्छ काठमाडौँको इतिहास नयाँ होइन, धेरै पुरानो हो। 1919मा नगरपालिकाको रूपमा स्थापना भएको थियो। सन् 1949 नगरपालिकाको ऐन बनेपछि नेपालको फर्स्ट निर्वाचन जनकमान श्रेष्ठ निर्वाचित मेयर भएको थिए। नगरपालिकालाई तत्कालीन मेयर प्रेमलाल सिंहले सन् 1995मा महानगरपालिका घोषणा गरेको थियो। महानगरपालिकाको घोषणापछि केशव स्थापित मेयर बनेका थिए, जसमा प्रत्येक वार्डमा मतदाताले एक वार्ड अध्यक्ष, 4 जना वार्ड सदस्य र जसमा 2 महिला मध्ये एक दलित समुदायको व्यवस्था गरेको थियो। अघिल्लो निर्वाचनमा नेकपा मार्क्सवादी विद्यासुन्दर शाक्य थिए र अहिले तपाईँ हामी सबैले थाहा छ मेयर को हो। बालेन मेयर बनेपछि सबै काम आफै हुन्छ क्वेसन मार्क लाग्दैन भने छैन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ महानगरपालिका के हो, के के हुनुपर्छ। Population, annual income, infrastructure, high education institute, medical service, hospital, transport facility, metal road, communication service, museum, stadium, conference hall and international level exhibition area, basic water supply and sanitation service, waste treatment management system, vegetable and fruit market, international level hotel, urban greenery and natural beauty. तर बालेन मेयर डोजर कार्यक्रमभन्दा अगाडि तपाईँ रत्न पार्क स्काई ब्रिजदेखि पेडल हिँडेर अगर लगन बजार जान चाहनुहुन्छ भने मान्छेहरूको भिड र फुटपाथ पसलका कारण 30 देखि 45 मिनट ज्यादा लाग्थ्यो। जबकि अमेरिकी प्रेसिडेन्ट जो एफ केनेडीले भन्छ, यहाँ देख्न सक्नुहुन्छ बिजनेस स्ट्यान्डको cutting paper. American road are not good because American is rich, but American is rich because American roads are good. मतलब अमेरिकी सडकहरू राम्रो छैन किनभने अमेरिका धनी छ, तर अमेरिका धनी छ किनभने अमेरिका सडकहरू राम्रो छ। विडम्बना देख्नु काठमाडौँको मेयर बालेन आफ्नो रोड साफ गराउन खोज्दा कस्ता कस्ता फिडब्याकहरू आउँछ भिडियोमा। तर मेरो एउटा पर्सनल सल्लाह छ, एग्री गर्नुहुन्छ भने कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि काठमाडौँको फुटपाथ व्यवसायी यति नै डेडिकेटेड छ भने मेयर बालेन प्रमोट गर्नका लागि फुटपाथ व्यापारीलाई रियलमा छाक टार्न मुस्किल हुने व्यापारीलाई फाइन्ड आउट गरी लो इन्ट्रेस्टमा लोनको व्यवस्था लिगल तरिकाबाट गराउनु पर्थ्यो, ताकि उनीहरूलाई मुस्किल हुँदैन थियो जीवन जिउनमा। लोन उपलब्ध गराउन सक्नुहुन्न भने तपाईँ फन्ड क्रिएट गर्नु, public help for Kathmandu footpath व्यापारी, ताकि नेपालको राजधानी सही ट्र्याकमा आओस्। Change the world model United Nation world program for example New York, इमारत, रोम, सिङ्गापुर विश्व कार्यक्रममा 2022-23 CWMUN मतलब change the world model United Nation world प्रोग्राममा कसरी स्टेप उठाउन सक्छ, जहाँ बेसिक स्ट्रक्चर नै छैन, जहाँ रोड महल अन्य साधन देख्न मुस्किल हुन्छ। अन्त्यमा जनताहरूसँग निवेदन छ कि क्यारेक्टर, बिहेभियर र पर्फर्मेन्स देखेर आउनेवाला भोट दिनु। अगर त्यहाँ त्यस्तो पर्फर्मेन्स देखेको मान्छे छैन भने नयाँले सिलेक्ट गर्नु, ताकि राम्रो नेपाल र हाम्रो नेपाल वर्ल्डमा मोडेलको रूपमा देखोस्। And thank you for watching this video.